अध्यक्षज्यू, अब आफै आज एउटा अभियान हो भनेर, सरसफाइ कार्यक्रम हो भनेर लागिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
के छ यो तपाईँहरूबाटै सुरुवात भइरहेछ, यहाँ नागरिकले पनि सहयोग गर्नुहुनेछ भन्ने के अपेक्षा छ?
होइन, हाम्रो आज नागरिक भन्दा पनि हामी नयाँ नवनिर्वाचित जनप्रतिनिधि, वडाका कर्मचारी, बोरामा लिएर आउन, त्यो छरिन्छ क्या, छर्दै ल्याएर के अर्थ भयो त्यहाँ वडाको एउटा झाडु ल्याऊ र झाडु लिएर आऊ।
हजुर हजुर
अनि वडाका कर्मचारी, त्यस पछाडि सुरक्षाकर्मी यही 14 नम्बर वार्डका, र हामी चाहिँ त्यस पछाडि मिलेर चाहिँ यो सरसफाई अभियान स्वच्छ धरान सफा धरान होइन, सुन्दर धरान सफा धरान भन्ने अभियानमा चाहिँ आज हामीले सुरुवात गरेको।
हजुर
हामी जुन क्षेत्रमा सरसफाई अभियान चलाउँछौँ त्यो क्षेत्रका सम्पूर्ण आम नागरिकले, जनता मात्र भन्दा पनि नागरिकको कर्तव्य चाहिँ पालना गरिदिनुहुन्छ भन्ने एउटा अनुरोध पनि। र यो वास्तवमा आफ्नो घर, आफ्नो कलेसाबारी, आफ्नो घरको सिमाना अगाडिपट्टि जति पनि छ सबैले सदैव यो सरसफाइ कार्यक्रममा हातेमालो गरिदिनु भयो भने धरान 14 नम्बर, धरानको 14 नम्बर वार्ड मात्र होइन, धरानै चाहिँ एकदम सफा र स्वच्छ हुने। यसले वास्तवमा हामी जीवनमा, आफ्नो जीवनमा जसरी हामी सरसफाइ गर्छौँ होइन, जस्तो हामी आफ्नो सरसफाइको लागि नुहाउने काम गर्छौँ भने पनि यो समग्र रूपमा आफ्नो सबभन्दा पहिले आफ्नो घर सरसफाइ राखौँ अनि आफ्नो छिमेकीलाई त्यो अभियानमा सहभागी बनाऊँ। त्यस पछाडि तपाईँलाई टोल सरसफाइ हुन्छ, टोलबाट नगर, वार्ड, वार्डबाट नगर हुँदै अनि त्यो वास्तवमा स्वच्छ धरान सफा धरानको अभियान पुरा हुन्छ। यही अनुरूप हामीले पहिले पनि 74 सालको चुनावमा पनि हामीले यो सरसफाइ अभियान चलाएको हो। तर अब यहाँ के भइदियो भन्दाखेरि विशेष परिस्थिति कारणले गर्दाखेरि डेढ वर्ष जति त कोरोनाले गर्दाखेरि हामी बाहिर निक्लिने अवस्था पनि आएन होइन।
हजुर,
त्यसले गर्दा पनि त्यो कार्यक्रमहरूलाई अलिकति हामीलाई चाहिँ असर पारेको हुनाले फेरि यो कार्यक्रम चाहिँ आजको दिनदेखि हरेक शुक्रबार अहिले हामी वडाका जनप्रतिनिधि, मेरो वडा सदस्यहरू, वडाका कर्मचारीहरू होइन, अनि यही वार्डको सरसफाइ कर्मचारी लागेर हामी यो चाहिँ अहिले यो विजयपुर चोकदेखि रेडक्रससम्म सरसफाइ गर्ने। किनभने यो 14 नम्बर वार्ड एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र भएको हुनाले पनि सफा राख्न हामी स्थानीय सरकारको मात्र होइन, हामी वडाका जनप्रतिनिधिको मात्र होइन, सम्पूर्ण आम नागरिकको उत्तिकै दायित्व भएको हुनाले पहिलो अभियान आज हामीले सुरु गरेका छौँ। सम्पूर्ण वडावासीले साथ दिनुहुन्छ भन्ने विश्वास, त्यही अनुरूप आजको हाम्रो यो कार्यक्रम चाहिँ भइराखेको छ। यो अब यो कार्यक्रम भनेको तपाईँलाई हाम्रो हरेक शुक्रबार चाहिँ आज हामी वडाका कर्मचारी, जनप्रतिनिधि, यहाँका सरसफाइ कर्मचारी मिलेर गरेको छौँ भने आउने शुक्रबार चाहिँ अब सब एउटा चाहिँ पत्रकार साथीहरूसँग पनि पिण्डेश्वर एरियाको सरसफाइ गर्नुपर्छ भनेर त्यहाँको स्थानीय बासिन्दा र पत्रकार साथीहरूसँग पनि सरसल्लाह गरेर गर्ने मेरो एउटा लक्ष्य छ। र त्यो पनि मलाई पत्रकार साथीहरूले साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु।
ल धन्यवाद। सुन्नु न, यो आज के गर्दै हुन्छ नि त तपाईँहरू?
यो हामीले चाहिँ सरसफाइ गरेको आज।
यो सरसफाइ कार्यक्रम
हजुर, कार्यक्रम हजुरहरू एकदम थोरै हुनुहुन्छ त।
यो चाहिँ
अरू आउँदै हुनुहुन्छ,
हामी होइन त्यस्तो कोही अरूलाई हामीले भनेको पनि थिएन, हामी वार्डको कर्मचारी
इच्छुकहरू आउनु,
हजुर
अनि वडा प्रहरी सरहरू अनि त्यस्तै जनप्रतिनिधिहरू यतिजना मात्रै हुनुहुन्छ, आउँदै हुनुहुन्छ फेरि।
हजुर। ए, अनि यता प्रहरी विभागबाट त एक दुईजना मात्रै देखा परिराख्नु भएको छ,
अनि
अरू आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ होइन त? कति बजीसम्म हुन्छ यो?
यो फिक्स छैन, एक घन्टा हुन्छ।
एक घन्टा हुन्छ होइन? मात्र वडा समिति सदस्य, कर्मचारी होइन, अनि मात्रै।
हजुर हजुर, अनि जनप्रतिनिधि उहाँहरू हामीले यति मात्रै यो सुरुवात गर्दैछौँ।
वडा समिति कार्यालय र स्थानीय प्रहरी,
अब यो चाहिँ आगामी दिन,
हजुर,
आगामी हप्तादेखि
अस्थायी प्रहरी पनि विजयपुरको संयुक्त यो बनाउनु।
एक दुईवटा प्लास्टिकको सानो बोरा।
यो चाहिँ प्रत्येक हप्ता रहन्छ कि यो आज मात्रै?
हाम्रो अब भर्खर यसपालि अब सुरु गरेँ। पहिले पनि यस्तो थियो छन चाहिँ, तर त्यस्तो उयो थिएन।
हजुर
अब यसपालिदेखि चाहिँ हामीले प्रत्येक हप्ता चाहिँ यसरी एउटा एउटा चोक, एउटा एउटा सडक त्यस्तै ठाउँमा चाहिँ हामीले गर्ने योजनामा छौँ।
ए हजुर, यहाँ भर्खरै आउँदै हुनुहुन्छ।
कोही आउँदै हुनुहुन्छ? नमस्कार।
तपाईँहरू पनि सरसफाइमा सहभागी हुनुहुन्छ?
हजुर, हामी पनि सरसफाइमा सहभागी।
समिति सदस्य हुनुभयो नि त?
यो जनप्रतिनिधि अनि वडाका कर्मचारीहरू लगायत स्थानीयवासीहरू सहमत भएर सरसफाइ गर्ने अभियान हामीले आजदेखि सुरु गरेका छौँ।
हजुर। ए
औजार पन्जा त कहाँ छ? समुदायको।
हजुर पनि सरसफाइमा हो?
हजुर हजुर।
ए
खुकुरी छैन, खुकुरी खुकुरी ल्याउ न, खुकुरी हौ।
यहाँ प्लास्टिकहरू मात्रै उठाउने बोराहरूमा है। ग्लोभ्स अनि यो वडा समितिबाट किन नल्याएको, किन नल्याएको?
यहाँ कमल दाई छ हौ, कता छ?
के छ, कति समयसम्म रहन्छ यो?
अब यहाँबाट विजयपुर चोकबाट तल रेड क्रससम्म जति समय लाग्छ यति पुरा गर्ने हो, समयलाई भन्दा पनि यो काम सक्ने हो भन्ने कुरा।
यति भनेपछि यति तपाईँहरू 7 जनाको टोलीले
अरू थपिँदै जान्छन्, जनताहरू आउँदै जानुहुन्छ, यहीँबाट आफै गर्दै जाने हो।
ए नागरिकलाई पनि बोलाइराख्नु भएको छ?
आफ्नो गाउँ आफै बनाऊ भन्ने हो नि त, यहाँ आफ्नो आँगन आफै सफा गरौँ है।
ए हजुर।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।